Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
भनिन्छ नि, काहीँ नभएको जात्रा हाँडी गाउँमा। जमाना फेरिए, देशमा तीन सरकार बने, अब जमाना अनुसार उखान पनि त फेर्नु पर्यो। कहीँ नभएको जात्रा फलेवासमा। उखानै फेर्दा फलेवास सरकारका प्रमुख रिसाउलान्। रिसानी माफ होस् है, कुरा उस्तै छ। चीनले समुद्रमा पुल हाल्यो रे, आकाशमा सिसाको महल र पुल बनायो रे। त्यही सिको गरेर कालीगण्डकी करिडोर अन्तर्गतको लमाए खोलामा ढुङ्गामाथि पुल हाल्न कसिएका रे। नपत्याए हेर्नुहोस् त।
अहिले बनाएको संरचना हेर्दाखेरि पनि 25।
इन्जिनियर पनि कडा परेछन्। टुक्रुक्क दुई ढुङ्गामाथि पुल हालेर गिनिज बुकमा नाम नै लेखाउन आँटेछन्। जाबो 20 मिटरको पुल बनाउन 6 करोड बजेट अरे। भूगोलको बनावटको हेक्का नै नराखी पुल बनाउन कसिएछन्। गाउँका भद्र भलादमीले यहाँ पुल हुँदैन, पहिरोको जोखिम छ, भूगोल कमजोर छ भन्दा जवाफ फर्काएछन् रे। समुद्रमा चीनले पुल बनायो, आकाशमा सिसाको महल र पुल बनायो, जाबो 20 मिटरको पुल ढुङ्गामाथि हामीले बनाउन के गाह्रो, यस्तै जवाफ फर्काए रे। यी वृद्ध त्यस्तै भन्छन्।
हजुर।
कसो अरे बा, यसो भनिदिनुहोस् त यहाँ यसमा भनिदिनु।
होइन, ढुङ्गामाथि पुल त अब उनले भने समुद्रमा कत्रा कत्रा समुद्रमा पुल हाल्लान्, ढुङ्गामाथि पुल उँधो गरेपछि पुछारामले जग बलियो बनाएर ढलान हारेपछि ढुङ्गामाथि पुल हुन्छ भनेर भनेका। त्यो ढुङ्गामाथि पुल हुँदैन कि पनि मैले भनेको हुन्छ, कहाँ कहाँ पुर्याइरहन्, समुद्रमा रेलिँदैन, समुद्रमा पनि यो ढुङ्गोमा ढलान हालेर उँधो उठाएपछि बलियो हुन्छ भनेर भनेका। त्यो त त्यसो भए हुन्छ भनेर हाम्रो मान्छे हामीले त्यसै भन्यौँ। अनि पुल हाले, त्यो भरिएको थियो, माटो खन्दा खन्दै त्यो के गर्ले भरिएको थियो, त्यहाँसम्म माथिसम्म आएको थियो कि खन्या माटोले त्यो खोला माथिसम्म आएको थियो। पछि खोलो बढेर आउँदाखेरि त्यो माटो चाहिँ खतखुत्त फालो, एक मुठी त्यो उहाँको घेगर रहेन। अनि फेरि आएर हेर्दाखेरि अस्तव्यस्त भयो। अब के गर्ने, ठेकेदारहरू आए, इन्जिनियरहरू आए, के गर्ने भनेर भन्दाखेरि अनि ठेकेदारहरू इन्जिनियरहरू अब इन्जिनियरले खनेर उनीहरूलाई जग उठाउँ भनेर फेरि उठाए। उठाउँदाखेरि उनले हामी त यहाँ दह थियो, उनले आसाम भेट्टान्छन्, बिचरा जग उठाउँदाखेरि फेरि खोलो आउँदाखेरि फालो, ती जग जम्मै जाली लगाएका अरेका त्यहाँ धेरै नै खर्च बसी त्यो खतखुतै फालो फालो अहिले खोलाले फालो क्या,
खोलाले फाल्यो नि।
खोलाले फालो, मान्छेले फालेको होइन, खोलाले फालो।
खोलाले फालो, मान्छेले होइन क्या, खोलो बढेर आएर बाढी आएर फालो, फालेर फेरि अहिले त्यस्तो नाङ्गो भएछ,
अब हाम्रो पनि विनाश भयो सर, हेर्नुहोस्।
पर्खनुहोस् आमा एकछिन।
नाङ्गो
यहाँ पुल हुँदैन, पहिरोको जोखिम छ, भूगोल कमजोर छ भन्दा जवाफ फर्काएछन् रे। समुद्रमा चीनले पुल बनायो, आकाशमा सिसाको महल र पुल बनायो, जाबो 20 मिटरको पुल ढुङ्गामाथि हामीले बनाउन के गाह्रो, यस्तै जवाफ फर्काए रे। यी वृद्ध त्यस्तै भन्छन्। सायद पुल म्युजियममै राख्न र प्रदर्शनको लागि नै बनाउन आँटेका हुन् कि क्या हो। पुल त बन्ला, तर जग नै नअडिएको पुल कस्तो बन्ला? सायद अब नेपाल भ्रमण वर्षमा यही पुल देखाएर पर्यटन तान्ने पो हो कि। गण्डकी प्रदेशका पर्यटन मन्त्री पनि यही भेगका, पुल शिलान्यास पनि उनैले गरेका। कतै सवारी आगमनलाई नभई कतै दृश्यावलोकनको।
अड्काउन सक्छ, अड्काउन अड्काउँदैन। हामीले खाइखेलेको खोला चाहिँ आएर अड्कन्न, खोलो जान्छ, बढेर गइराखेको छ।
ढुङ्गाले पुला माथाप्ला लाग्दैन, डर होला नि।
मैला पनि राखेको।
माथिबाट ढुङ्गो आएर पुल थाप्ला ला भनेदेखि त्यो पुल काम लाग्दैन। हेर्नुहोस् उहाँ गएर कस्तो छ,
यहीँको ठाडो भिरबाट खसेको ढुङ्गो पनि गयो भने पुलमा खस्यो भने।
खतम हुन्छ। ढिकाबाट गएको ढुङ्गो खसेर गयो भने केटाहरूले फालेको ढुङ्गो पनि पुला पर्छ। त्यस्ता पुल बनाउने कस्ता इन्जिनियर हुन्, के हुन्, अब ती कुरा हामीले जान्दैनौँ। इन्जिनियर अब पढेकाले के पढेका हुन्, त्यस्तो
इन्जिनियर त मैले भनेको यहाँ हुँदै हुन्न भनेको।
बच्चाहरूको पनि यसो राखिदिनु त दुई चारवटा गोली।
त्यो पढाइ के पढाइ हो,
यहाँको तपाईँहरूसँग राय सल्लाह पनि केही लिनु भएन।
के को हामीसित सल्लाह लिने, हामीसित सल्लाह लिने त कुरै भएन नि।
हामीले के सल्लाह लिने?
बुवाको नाम?
मेरो नाम
सायद पुल म्युजियममै राख्न र प्रदर्शनको लागि नै बनाउन आँटेका हुन् कि क्या हो? पुल त बन्ला, तर जग नै नअडिएको पुल कस्तो बन्ला? सायद अब नेपाल भ्रमण वर्षमा यही पुल देखाएर पर्यटन तान्ने पो हो कि? गण्डकी प्रदेशका पर्यटन मन्त्री पनि यही भेगका, पुल शिलान्यास पनि उनैले गरेका। कतै सवारी आगमनलाई नभई कतै दृश्यावलोकनको लागि त पुल तयार गरिएको होइन। ढुङ्गा ढुङ्गामाथि पुल बनाएर कीर्तिमानी राख्न खोज्ने कस्ता इन्जिनियर, पढेर बनेका कि परेर?
अर्को मान्छे अड्काउन अड्काउँदैन, हामीले खाइ खेलेको खोला तयार अड्कन्न खोलो जान्छ बढेर गइराखेको छ।
ढुङ्गाले पुला माछाप्न लाग्दैन, डर होला नि।
माथिबाट ढुङ्गो आएर पुल छाप्रा ला भनेदेखि यस्तो पुल काम लाउँदैन। हेर्नुहोस् उहाँ गएर कस्तो छ,
यहीँको ठाडो भिरबाट खसेको ढुङ्गो पनि गयो भने पुलमा खस्यो भने
खतम हुन्छ। ढिकाबाट गएको ढुङ्गो खसेर गयो भने केटाहरूले फालेको ढुङ्गो पनि पुला पर्छ। त्यस्ता पुल बनाउने कस्ता इन्जिनियर हुन्, के हुन्, अब ती कुरा हामीले जान्दैनौँ। इन्जिनियर अब पढेकाले के पढेका हुन्, त्यस्तो
यिनीहरू त मैले भनेको यहाँ हुँदै हुन्न भनेको।
पनि यसो राखिदिनु त दुई चारवटा गोली।
त्यो पढाइ के पढाइ हो, त्यो
यहाँको तपाईँहरूसँग राय सल्लाह पनि केही लिनु भएन।
के को हामीसित सल्लाह लिने, हामीसित सल्लाह लिने त कुरै भएन नि।
हामीले के सल्लाह लिने?
बुवाको नाम?
मेरो नाम लीला बल्लभ उपाध्याय।
हजुर,
लीला बल्लभ उपाध्याय।
बालुवा, गिटी, रड, सिमेन्ट मिसाएर प्लास्टर गर्दैमा पुल त बन्दैन होला। भौगोलिक अध्ययन पनि त खाँचो थियो होला नि महोदय। 6 करोडले त एउटा गाउँमा जाने बाटो नै कालोपत्रे हुन्थ्यो होला नि। आयोजनामा देखिएका यस्ता लापरवाहीले गौरवको आयोजनाको गौरव बढ्ला कि घट्ला? एकपटक सोच्ने कि?
उहाँहरूले भनेअनुसार त अब 50 लाख भन्नुभएको थियो।
50 लाखको काम सकियो, बगाइदियो। ए कति?
6 करोड
6 करोडको लोकमार्ग।
लोकमार्ग।
ए
यहाँ बसेर सर्लक्क तपाईँलाई आफैलाई भन्दा।
अब गुणस्तर त अब इन्जिनियरले पास गर्नुभयो, यो ठाउँमा ल्याएर राख्नुभयो, अब अरू त के भन्नु।
ढुङ्गामाथि अडिन्छ भन्नुभयो।
अब उहाँहरूले अब यहाँ अरू त हामी के जानिन्छ र, अब इन्जिनियरले पास गरेपछि अब इन्जिनियरकै उसमा भर पर्ने कुरा त हो।
अनि यहाँ पहिला पानीले पर्खा के के भत्कायो कि नै?
पानीले त बर्खामा अरू केही भत्काएन, यही लयो सर, यही वाल लयो।
के लयो? कति लाख जतिको ल?
अब वाल त अब उहाँहरूले भन्दा 50-60 लाख भन्नुहुन्छ सर, अरू त अब कति लाख के गरेर त उहाँहरूलाई पनि थाहा हो।
हजुर।
इन्जिनियरले पास गर्नुभएको, अब हामीलाई त अरू केही थाहा छैन। अब के भन्नु।
जुन ढुङ्गामाथिको पुल अहिले सरस्वती यो कोरिडोरको जुन बनेको छ र 5 मिटरको दूरीमा फेरि चिर्दी खोलामा अर्को पुल गर्दा त्यो दुइटै पुललाई जोडेर 50 मिटर तलबाट एउटा मात्रै पुलले उत्तर दक्षिणलाई जोड्नको निमित्त एउटा मात्र पुलले काम गर्छ भने 50 मिटर तल ल्याउँदा प्राविधिक रूपमा पनि खर्च कम लाग्ने र बाटो पनि छोटो र छिटो हुने एकदम प्रबल सम्भावना देखिएको छ। त्यो ढुङ्गामाथि बनाइएको छ र भोलि बिहान चेपमा केही आएर बस्यो भने स्थानीयको अनुसार पनि चेपमा केही आएर बस्यो भने त्यो पुललाई खतरा रहन्छ र त्यो पुलमुनि निकै पुरानो दह थियो, त्यो दहलाई पुरिएको छ र त्यो दहबाट अहिले नै ग्याबिङ चिनेका हुनाले त्यो भत्केर गएको हो। यहाँ दह थियो, त्यही भएर यो पुल खतरा छ भन्ने त्यहाँ सुन्नमा आएको छ। त्यसकारण चाहिँ प्राविधिक रूपमा नै 50 मिटर तलबाट दुइटै खोलालाई समेट्ने एउटा पुलले एउटै लगानीले काम गर्ने भनेर म त्यही उपयुक्त देख्छु। अब अरू कुराहरू त प्राविधिक रूपमा आएका विषयवस्तुहरूलाई अब प्राविधिक रूपमा पास भएर आएका, अब माथिबाट पास भएर आएका विषयहरूलाई टिका टिप्पणी गर्न त हैसियत हाम्रो नपुग्ला, तर पनि त्यो दुईटा पुलको जुन लगानी छ त्यो 50 मिटर तलबाट एउटा पुल बनिदिँदा पुल पक्का पनि हुने, बलियो पनि हुने र दिगो पनि रहने, लगानी पनि घट्ने अत्याधिक सम्भावना छ।
के छ तपाईँ? र लगानी पनि घट्ने।
त्यसलाई छिटोभन्दा छिटो तलैबाट 50 मिटर तलबाट जुन सरले हजुरले जानकारी गराइहाल्नुभयो त्यो 50 मिटर तलबाट भइदिएमा सम्पूर्ण भेगलाई समेट्ने, दिगो हुने, बलियो हुने सम्भावना र खर्च पनि अत्याधिक कम लाग्ने सम्भावना छ। अब यो माथिबाट आएर तोकिएर खटिएर आएका प्राविधिक रूपमा दिइएका इन्जिनियर साहबहरूले गरेका विषयवस्तुहरूलाई हामीले टिका टिप्पणी गर्न अत्युक्ति हुँदैन सर।
नाम सरको?
मेरो नाम उत्तम राज घिमिरे, मेरो घर यही फलेवास नगरपालिका वार्ड नम्बर 6 को हजुर कार्यालय सहायक।
फलेवास नगरपालिका 6 को कार्यालय सहायक। हुन्छ।
चासोको विषयहरूलाई लिएर जाँदा प्राविधिक रूपमा त्यहाँ इन्जिनियरहरू आउनुभयो भन्दा हाम्रो जनप्रतिनिधि लगायतका हामी यस वडा कार्यालयका कर्मचारीहरू पनि त्यो ठाउँमा पुगेको हो र त्यहाँ मान्यज्यूहरू आएर पनि त्यहाँ उद्घाटन गर्नुभएको हो। यो ढुङ्गामाथि कसरी के कति कारणले यहाँ ढुङ्गामाथि राखियो त यो त भोलि खतरा हुनसक्छ भन्दाखेरिमा प्राविधिक रूपमा नै यो उपयुक्त छ भन्ने कुरा उहाँहरू प्राविधिकज्यूहरू राख्नुभएको हो। त्यसकारण त्यहाँबाट निर्माण गरिएको। अरू विषयवस्तुहरूलाई त हामीले पुल निर्माण हुने भएपछि उत्साहतिर लागि दुरुत्साहलाई छोडियो सर।
अहिले बन्दा
हेर्नुहोस्, अहिले हेर्दाखेरि पनि यो 6 करोडको पुल भनेको छ। अब संरचना हेर्दाखेरि जम्मा कति यो 20-25 मिटरको पुल होला। यहाँ त धेरै पैसा खान खोजे जस्तो देखिन्छ। यहाँ अब ढुङ्गामाथि पुल बनाएको छ। यो हाम्रो पर्वत जिल्ला, अब हामी जिल्लावासीले त चिन्ताको विषय भयो नि त। यो ठेकदारले त पैसा कमाउने बाटो, अब जसरी पुल हालिदिए नि भयो। हामीले त अब गुणस्तर हुन पऱ्यो भनेर भन्न पऱ्यो। अब पुल हेर्नुहोस्, अहिले अब बर्खामा पनि यो ल्याएर यतापट्टि लगाएको संरचना भत्काएर 50 लाखको क्षति भयो भनेको छ। अब यो कति वर्षै पछि बगायो भने कति लाख बगाउने, यो 2-3 वर्ष पनि रहने भएन। यो गौरव, राष्ट्रिय गौरवको आयोजना पनि भनेको छ सरकारले। ध्यान के के नोक्सान भयो?
हाम्रो वन नोक्सान भयो। हेर्नु, हामीले त्यहीँबाट दाउरो, त्यहीँबाट घाँस हामीले सबै कुरा गरेका थियौँ। हाम्रो वन त पुलमा गएर हेर्नुहोस्, हाम्रो वन सिद्धियो।
हो।
पुल यहाँबाट र यता यो वल्ला चिर्दीको र लमाएको बिचमा राखिदिएका भएदेखि पुल दुइटै खोलाको कहीँ यो यहाँबाट राखिए भए वल्लाबाट त बडो बुट्टाबाट के अरे बरा बुट्टाबाट राखिदिएको भएदेखि दुइटै खोलालाई ठिक हुन्थ्यो सर। त्यो पनि गल्ती भयो हो कि होइन ल भन्नुहोस् त।
हो हो
अहिले नौसान भन्ने कुरो सबैको नौसान एउटै हो।
हो
हाम्रो पनि त त्यो खर्च भयो नि, भयो कि भएन?
हो हो।
अब हामीलाई केही थाहा छैन, कसैले अब भनौँ यहाँ कसैलाई थाहा दिन्न, तलैबाट आउँछन्, तलैबाट नाप्छन्, तलैबाट जान्छन्। अब अहिले जनताले घाँस काट्न कहाँ कहाँ भिरा हुन परेको छ, त घाँस पुरिदिएर त्यस्तो छ।
भन्दा पनि अलि जाने बुझेकोसित अब मलाई त खासै अब केही थाहा छैन।
हजुर।
म नि यस्ता कतै पनि नपरेको, कहीँ पनि नहिँडेको। अब मलाई त यहाँ ठेकदारको हाम्रो विचारमा त यहाँ त तलतिर, गाउँको विचारमा त तलतिर हुनुपर्ने हो सर।
खास दुई किन दुईटा खोलाले काटेको हुनाले भन्नाले
हजुर, अनि यहाँ तलतिर यो उसमा तिर भएको भए एउटै पुलले काम गर्ने थियो सर।
दुईटा खोलाले
अहिले
यहाँ खोला कुन कुन खोला छन् यहाँ?
यो लमा खोला र चिर्ती
ल भयो, उहाँले अलि
बाट भएको भए ऊ त्यो बर बुट्टा मुनतिरबाट भएको भए वारिपारिबाट यहाँबाट मजा हुन्थ्यो।
हजुर दुईटै खोला काट्थे।